सङ्कल्प न्युज नेपालका दर्शक साथीहरूमा मेरो नमस्कार छ, सलाम अलैकुम। साथीहरू, आज म पुनः हाम्रो आदरणीय वरिष्ठ राजनीतिज्ञ अर्जुन नरसिंह केसीजीसँग केही कुराकानी गर्न हामी बसेका छौँ। अहिले खास विषयवस्तुको कुरा उठाउने हो भने त देशको जुन परिस्थिति छ अहिले वर्तमान, यसको विषयमा उहाँसँग कुरा केही सोध्न खोजेको हुँ। यो अन्यलको वातावरण कसरी समाप्त होला, देशले गति कहिले कसरी पाउला भन्ने विषयवस्तुलाई लिएर चाहिँ सोध्न विचार गरेको छु। अहिले मेरो अगाडि हुनुहुन्छ। नमस्कार छ दाजु। दाइ, यो अस्ति भर्खरै जुन घटना घट्यो यो देशमा, यो त एकदमै चाहिँ अन्तर्राष्ट्रिय जगतमै पनि एउटा हाम्रो देशको बदनामी पनि भयो। आन्दोलन त जहाँ पनि हुन्छ, आन्दोलनको साथसाथै जुन यो तपाईँको भौतिक संरचनाहरू, जुन हाम्रो पुरातात्विक संरचनाहरू पनि नष्ट भयो, धेरै घरहरू जलाइए, धेरै हातपात पनि भयो, जुन कि नहुनुपर्ने हो। अमानवीय र असामाजिक हरकतहरू पनि यो आन्दोलनमा हुन पुगेको छ। यसले गर्दा देशका नागरिक त अब चिन्तित छन्, दुखी छन्। र अब यो वातावरणलाई, जुन अहिले अन्यलको वातावरण छ, यो वातावरणलाई अब सही दिशामा लैजानलाई चाहिँ के के चाहिँ अब प्रक्रियाहरू चाहिँ यो देशका पोलिटिसियनहरूले अपनाउँदा राम्रो होला भन्ने चाहिँ।
हेर्नुहोस्, देशको स्थिति जसरी विकसित भयो, 27 घन्टा नपुग्दै देशमा जुन खालको विध्वंस र परिवर्तन भयो, त्यो नेपालकै इतिहासमा चाहिँ अभूतपूर्व घटनाको रूपमा रहेको छ।
हजुर। हजुर।
यसको पछाडिका पृष्ठभूमिका कारक तत्त्वहरू विश्लेषण गर्नु त बाँकी नै छ, विश्लेषण गर्न जरुरी पनि छ। त्यसमा स्वयं हामी आफै पनि नेपाली कङ्ग्रेस कति जिम्मेवार छौँ त्यसलाई पनि विश्लेषण र समीक्षा गरेर जनताको बिचमा हामीले सार्वजनिक रूपबाट हाम्रो गल्ती भयो भन्न हिचकिचाउनु हुन्न भन्ने मेरो आफ्नो दृष्टिकोण हो।
हजुर।
तर अब अहिले जो खालको परिस्थिति थियो निर्माण भयो, जेनजी भनेको कुनै वर्ग होइन, यो समूह, त्यो पनि उमेर समूह,
उमेर।
त्यो हरेक घरमा छन्, हरेक पार्टीमा छन् र उनीहरूको चाहना भनेको लोकतन्त्रलाई सुदृढ गर्ने, अभिव्यक्तिका स्वतन्त्रता, सामाजिक सञ्जालदेखि लिएर गएर सबैमा भएका प्रतिबन्धको तीव्र विरोधमा उत्रिएकै हुन् र सुशासनको खोजीमा अहिलेसम्म भएका भ्रष्टाचार, व्यथिति र अनियमितताको विरुद्धको उनीहरूको आन्दोलन हो।
हजुर। हजुर, हो।
हामीले उनीहरूको जुन चाहिँ नि युग परिवर्तन, नयाँ सोचका साथ आएका जेनजी भाइ बहिनी छोरछोरीलाई सम्बोधन गरेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। किनभने त्यो नयाँ चेतनाको युग उनीहरूले जुन सुरु गरेका छन्, अनियमितता विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा, व्यथिति र विधिविहीनताको विरुद्धमा, त्यसलाई चाहिँ नि वास्तवमा अब पूर्ण रूपबाट पालना गर्छु भनेर हरेक पार्टीभित्र त्यो प्रतिबद्धताको जरुरी छ
हजुर। प्रतिबद्धता जाहेर गर्नु पर्यो।
र राष्ट्रिय रूपबाट पनि त्यतातिर हामी उन्मुख हुनुपर्ने जरुरी छ। त्यस कारणले जेनजी युवा समूहले 24 गतेको घटना त विशुद्ध रूपबाट चाहिँ नि हिंसात्मक, विध्वंसात्मक नै थियो।
हजुर।
त्यसका पृष्ठभूमिको सम्बन्धमा नै बृहत रूपबाट छानबिन हुनु आवश्यकता छ। त्यसलाई न्युयोर्क टाइमले लेखेको आर्टिकल र स्वयं काठमाडौँ उपत्यकाभित्रका प्रहरीले यो छानबिन आयोगलाई दिएको प्रतिवेदन र अन्य विभिन्न पक्षहरूलाई अध्ययन गर्नुपर्ने आवश्यकता छ भने 23 गतेको दिन स्कुलका ड्रेसमा गएका विद्यार्थीहरूमाथि जुन निर्मम हत्या र दमन भयो त्यसको पनि गम्भीर छानबिन गरेर गहिरेर जानुपर्ने आवश्यकता यतातिर यो छ भने कारवाही, छानबिनपछि छानबिन भने कारवाहीको निम्ति एकातिर यो यतातिर गम्भीर बन्होस्, किनभने यो सरकारको हो।
हजुर। छानबिन र कारवाही पनि त हो।
मैले देख्दाखेरि लियाकतजी, पहिलो कुरा त जेनजीको आन्दोलनको अथवा सङ्घर्षको जगमा उभिएको सरकारले सुशासन दिने, सुशासन भने सम्पूर्ण भ्रष्टाचारको विरुद्धका अहिलेसम्म भएका गतिविधिहरूलाई नियन्त्रण र तिनीहरूमाथि कारवाही गर्ने काममा ऊ प्रतिबद्ध हुनुपर्छ। उसलाई दिएको म्यान्डेटै जेनजीले त्यही हो।
हजुर।
र दोस्रो कुरा चाहिँ नि शान्ति सुरक्षाको प्रत्याभूति दिन पर्यो र अर्को 23 गते र 24 गतेको घटनाको गहिराइसम्म पुगेर छानबिन गर्ने र कारवाही गर्ने काम गर्नु पर्यो भने अर्को कुरा चाहिँ निर्वाचन तोकिएको मितिमा गर्नुको निम्ति केन्द्रित हुनुपर्ने आवश्यकता छ र त्यसमा अरू झिना मसिना यताउतिको कुरा सरकार अल्मलिनु हुन्न। निर्वाचन केन्द्रित भएर सुशासन र भ्रष्टाचार विरोधी कारबाहीमा चाहिँ हामी सबै राजनीतिक दलहरूले पूर्ण रूपबाट इमान्दारितापूर्वक साथ दिनुपर्छ र हरेक पार्टीले जेनजीको अहिलेको आन्दोलनलाई सम्बोधन गर्ने नयाँ नीति, नयाँ दृष्टिकोण, नयाँ विचार र नयाँ सोचसहित जनस्तरमा जानुपर्ने अहिलेको आवश्यकता हो। र यथास्थितिबाट न पार्टीहरू अगाडि बढ्छन्, यथास्थितिबाट न देश अगाडि बढाउन सकिन्छ। देशमा अहिले पनि बहुपक्षीय द्वन्द्वका स्थिति देखिया छन् भने सिँगै देश गृह युद्धतिर उन्मुख हुने, असफलतातिर जाने हो कि भन्ने जो भयानक डर र आशंका छ, त्यसलाई सम्बोधन गर्नुको निम्ति मैले त धेरैचोटि भने, हामी कुनै विचार बोकेर होला, हाम्रा पार्टीहरू होलान्, हाम्रा सिद्धान्त र दृष्टिकोण अलग अलग होलान्, तर जतिसुकै विचार दृष्टिकोण अलग हुँदा पनि हामी नेपाली हौँ र हाम्रो सबभन्दा पहिलो प्राथमिकता भने राष्ट्रिय एकता, अखण्डता र देशको स्वाभिमानलाई रक्षा गर्नु हो।
सुरक्षित राख्ने हो,
त्यसको निम्ति चाहिँ नि आउने निर्वाचन अगाडि नै यो अहिलेको संविधान र यथास्थितिबाट समस्याहरू सम्बोधन हुँदैन।
हुँदैन।
यो संविधानमै व्यापक परिवर्तनको आवश्यकता छ। त्यस्तो
संविधानमा संशोधन चाहिँ नि हुनु पर्यो।
व्यापक सुधार संशोधनको आवश्यकता छ र त्यस्तो संशोधनको लागि नेपालमा भएका सबै दल त छँदैछन्, दल बाहेक सबै पक्षहरू सम्मिलित गोलमेज सम्मेलन गर्नुपर्छ। अब कसरी जाने त? यो देश तिम्रो पनि हो, मेरो पनि हो, उसको पनि हो, सबैको हो।
हजुर।
यो देशको अस्मिता, स्वाभिमान र सम्मान जोगाउनुको निम्ति हाम्रो बाटो के हो र संवैधानिक रूपबाट के कस्तो परिवर्तनले स्थिरता र स्थायित्व आउँछ भन्ने कुरामा मेरो विचारमा चाहिँ सर्वपक्षीय गोलमेज सम्मेलन जरुरी छ।
यो अहिले त एउटा कुरा के देखा छ भने देशको वस्तुस्थिति एकतिर छ र केही राजनीतिक दलहरू आफ्नो एकता र एउटा संयुक्त रूपमा अगाडि बढ्ने, सङ्गठन बनाउने भन्ने किसिमको चाहिँ चिन्ताग्रस्त छन् तिनीहरू भनेर यो त ठ्याक्कै विपरीत देखियो त। देशको चिन्ता एकातिर, आफ्नो एकातिर गर्दाखेरि त
होइन, देशको चिन्तालाई पहिलो प्राथमिकता दिनुपर्छ। हरेक पार्टीभित्र पार्टीको नेतृत्वले आफू बलियो हुने अथवा पार्टीलाई बलियो बनाउने आफ्ना आफ्ना सोच र दृष्टिकोण त हुन्छन् नै।
हुन्छ त।
लोकतन्त्र भनेकै के हो भने एउटा विचार र अर्को विचारको तिक्ततापूर्ण द्वन्द्व, कटुतापूर्ण विवाद र टर्रो भन्नुहोस् अथवा अत्यन्त ठुलो सङ्घर्षबाट जो परिणाम निस्किन्छ त्यो परिणाम हो कि लोकतन्त्र।
हजुर,
वाद प्रतिवाद संवाद त चलिरहन्छ लोकतन्त्र भने पार्टीभित्र नै हुन्छ, पार्टी बाहिर नै हुन्छ।
चलिरहन्छ त, हुने नै हो त।
त्यसलाई सहज रूपले लिनुपर्छ। हामी कोही कसैका दुश्मन होइनौँ, हाम्रा विचारहरूमा प्रतिद्वन्द्वता होला, तर राष्ट्र बचाउने कुरा हाम्रो केही प्रतिद्वन्द्वता हुनु हुँदैन।
हो,
र त्यो राष्ट्रिय रूपबाट आएका चुनौती, आर्थिक रूपले हुँदै गएको असफलतालाई रोक्नुको निम्ति एउटा नयाँ बाटोको खोजी आवश्यकता छ। र त्यो बाटो
आन्दोलन भनेको त्यसैको लागि त हो त, एउटा नयाँ चिज, एउटा आओस् भनेर।
चाहिँ नि यो पक्ष त्यो पक्ष, यो शक्ति ऊ शक्ति भन्ने होइन, सबै देशमा भएका शक्तिहरूको बिचको हो व्यापक मन्थनबाट एउटा बाटो निकाल्नुपर्छ भन्ने मेरो चाहिँ दृष्टिकोण हो।
हजुर। अहिले अब हजुरले त पञ्चायतकाल पनि देख्नुभएको छ र अहिले पनि पञ्चायतको स्थिति र अवस्थाबारे चाहिँ अध्ययन गरेका, प्रत्यक्ष भोगेका वर्ग त छन् नि, उमेरको हिसाबले पनि धेरै छन् देशमा।
उहाँहरूको यो अहिलेको जुन स्थिति छ यसलाई देखेर बडो नकारात्मक दृष्टि कोण चाहिँ जन्मिराखेको रहेछ। अब त्यसलाई चाहिँ अब स्वच्छ बनाउनलाई पनि अब राजनीतिक पार्टीहरूकै भूमिका हुनुपर्ने हो। अर्को कुरा अब यो अहिले एउटा चर्चामा आइरहेछ, यो सरकारले इलेक्सन गराउन सक्दैन कि क्या हो भन्ने कुरो आइरहेछ। यो किन कस्तो यसो नै अन्यलको वातावरण बनिरहेछ, यस विषयमा अलिकति जानकारी पाउँ।
अहिले अविश्वास नगरौँ, सरकारलाई निर्वाचन गर्नुपर्छ। निर्वाचनको निम्ति किन्तु परन्तु केही छैन, निर्वाचन नै हो अहिलेको संविधानलाई फेरि पुनर्जीवित गराएर सही बाटोमा ल्याउने।
हजुर।
अब त्यसको निम्ति हामी सबै आफ्नो आफ्नो ठाउँमा प्रयत्न गरौँ र हामी त्यतातिर केन्द्रित हौँ। सरकार त्यतातिर आफ्नो कुनै पनि if and but नलगाइकन निर्वाचनमा लागोस् भन्ने मलाई लाग्छ।
अब यो अस्तिको आन्दोलनले जुन भौतिक संरचनाहरू बिगारे, लुटपाट गरे, हातपात गरे, यसलाई आपराधिक प्रवृत्ति नै भन्नुपर्छ, मान्नुपर्ने हुन्छ।
24 गतेको प्रवृत्ति चाहिँ धेरै आपराधिक प्रवृत्ति नै हो।
यिनीहरूलाई सजाय दिन नसक्ने कारण के होला? अहिलेसम्म त सरकारले केही गरेको जस्तो लाग्दैन।
त्यो चाहिँ गलत हो। सरकारले 23 गतेलाई जति गम्भीरतापूर्वक हेर्नुपर्छ। 24 गते हेर्नुहोस्, हाम्रा राष्ट्रिय धरोहरहरू सिंहदरबार, सर्वोच्च अदालत भवन, संसद भवन, हाम्रा पुरातात्विक महत्त्वका धेरै राष्ट्रिय धरोहरहरू एकातिर क्षति भएका छन् भने ठुल्ठुला औद्योगिक प्रतिष्ठानहरूमाथि जुन किसिमको हमला र आगलागी हो, त्यसले हाम्रो औद्योगिक धन्दाहरू उठ्नै नसक्ने थला पर्ने स्थिति र निराशा निर्माण गरिएका छन् भने हरेक व्यक्ति व्यक्तिको घरमा गएर आगो लगाउने र लुट्ने काम जो भएको छ त्यसलाई सरकारले गम्भीर रूपले लिन सकेन भने त त्यसलाई दण्डित गरेन भने त अराजकताको सुरुवात त त्यही हुन्छ।
हजुर, त्यो त आन्दोलन त होइन त्यो। जुन यो अप्रिय घटनाहरू घट्यो नि, यसप्रति जेनजीहरू पनि त अलिकति जिम्मेवारी लिनुपर्ने जस्तो लाग्छ। यिनले केही भन्नु त पर्ने हो।
होइन, जेनजीहरूले पनि एउटा कुरा के छ भने 23 गतेको घटना चाहिँ निमा जुन निर्ममतापूर्वक 19 जना कलिला विद्यार्थीहरूको हत्या भयो, त्यसमा चाहिँ नि गहिरेर छानबिन गरेर हामीले भने जस्तै जेनजीहरूले 24 गतेका लुटपाट, देशका डकैती, हिंसा, आतङ्क र व्यक्ति व्यक्तिलाई चाहिँ माथि गर्ने आक्रमणको विरोधमा उनीहरूले पनि बोल्नुपर्छ।
हजुर
यदि साँच्चै जेनजीहरू एउटा विचार र दृष्टिकोणको निम्ति प्रतिबद्ध भएर आयो भने।
हजुर
तर 24 गतेको घटनामा जेनजीहरूको कुनै हात छैन, त्यो मलाई राम्रोसँग
त्यसमा त छैन, त्यो त प्रश्नै छ त्यो कुरा त।
तर त्यसको छानबिन गर्नुको निम्ति उनीहरूले पनि आवाज पनि दिनुपर्छ, सहयोग पनि गर्नुपर्छ।
यस्तो पनि हुनसक्छ कि यो जेनजीहरूलाई बदनाम गर्नलाई पनि कुनै षड्यन्त्र भयो कि कतैबाट।
हेर्नुहोस्, त्यहाँ विभिन्न किसिमका अराजकता र असन्तुष्ट पक्षहरूको प्रवेश हो।
एउटा कुरा आइरहेछ त, वैदेशिक हस्तक्षेप पनि भयो रे, घुसपैठ पनि भयो भन्ने कुराहरू भन्छन्, के हो त्यस्तो कुरा?
अब प्रशस्त आइरहेको छ। अब त्यसलाई पनि छानबिन, अन्वेषण, विश्लेषण, समीक्षा गरोस्, हेरोस्।
वर्तमान सरकारले हेर्नुपर्ने हो अहिले। अब यो वातावरणलाई चुस्त दुरुस्त पार्न र देशमा गरिबी उन्मूलन तथा अब बेरोजगारी खतम बनाउने किसिमको प्रक्रियामा जाँदाखेरि त यो चुनावले त्यो बाटो खोल्ला त?
चुनाव समस्या समाधानको निम्ति हुनुपर्छ, समस्या उल्झाउने बल्झाउनुको निम्ति हुनु हुँदैन।
हजुर।
त्यस कारण चुनावभन्दा अगाडि नै सर्वपक्षीय ढङ्गले एउटा निश्चित निष्कर्षमा पुगेर तदनुरूप संविधान निर्माण गर्नुको निम्ति हामी तयार भएर चाहिँ निर्वाचनमा जानुपर्छ।
अब एउटा अर्को कुरा पनि आइरहेछ चर्चाको, अब चर्चा चलाइदिँदो रहेछन्, कहाँबाट हो त्यो चल्ने चिज त। फेरि पनि हामी योभन्दा बेसी चर्को आन्दोलनमा हामी जानेछौँ भन्ने एक थरीले चाहिँ बयानबाजी गर्दै हिँडिरहेको त्यो दुर्गा प्रसाई के के यिनीहरूको चाहिँ त्यो कुरा आउँछ, के होला यो यिनीहरूले?
हेर्नुहोस्, कुनै पनि आन्दोलन कुनै विचारको दृष्टिकोणले गरिने आन्दोलनको अहिंसात्मक हद तक त्यो नागरिक स्वतन्त्रता भनेर लिन्छु।
हजुर।
र कुनै पनि हिंसात्मक घटनालाई राज्यले कडाइका साथ नियन्त्रण गर्नुपर्छ।
यी सबै कुरा रोक्नको लागि त अलिकति अङ्कुशे सरकार त हुनैपर्छ देशमा, मलाई लाग्छ।
होइन, अब
मियो बिनाको बाछो जस्तै चाहिँ कुरो भइरहेछ त अहिले।
ठिकै छ, अब हेरौँ न, सरकारको दायित्वभित्र पर्छ शान्ति सुरक्षाको कुरा। अब कसैले विचार अभिव्यक्ति गर्ने स्वतन्त्रता को अभिव्यक्तिलाई नियन्त्रण गर्नुहुन्न भने हिंसालाई चाहिँ नि तत्कालै नियन्त्रण गर्ने आँट र
यस्तो छ नि, अब अभिव्यक्ति नियन्त्रण गर्ने कुरो भएन, तर सकारात्मक छ भने त राम्रै कुरा हो नि, नकारात्मक त नियन्त्रण गर्नै पर्यो।
होइन, नकारात्मक पनि विचारलाई नियन्त्रण गर्ने कुरा हुँदैन, हिंसालाई नियन्त्रण गर्ने।
हजुर,
कसैको पनि पक्षमा विपक्षमा आफ्नो विचार सकारात्मक नकारात्मक राख्ने उसको अधिकार हो, तर त्यसलाई हिंसाको सीमाभन्दा बाहिर जान दिनु हुँदैन।
उसको अधिकार छ, तर जान दिनुहुन्न, त्यति हो। यो एकदमै राम्रो कुरा। अहिले समय दिनुभएकोमा चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद छ।
हवस्।
र अन्तिममा पनि केही सुझाव दिन चाहनुहुन्छ भने देश जनता र यो राजनीतिक दलहरूले के भन्न चाहनुहुन्छ कि?
होइन, देश हामी सबैको साझा हो, सबै मिलौँ, बाटो निकालौँ। प्रतिस्पर्धा आफ्नो ठाउँ होला, प्रतिस्पर्धा हुनु लोकतन्त्रको स्वाभाविक धर्म हो। विचारको विविधता हुनु पनि लोकतन्त्रको चरित्र नै हो, सुन्दरता नै हो। तर त्यसको बावजुद पनि गम्भीर राष्ट्रिय अवस्थामा सबैले आफ्नो आफ्नो ठाउँ बसेर यो कसरी अहिलेको यो स्थितिबाट देशलाई उन्मुक्ति दिने भन्नेतिर सोच्नु जरुरी छ।
हजुर, अहिले यो एउटा कुरा चाहिँ नि फेरि पनि मलाई भन्न मन लाग्यो, मधेस, तराई, पहाड, हिमाल सबै चाहिँ नि एउटै राष्ट्रियताको सूत्रमा बाँधिनु पर्ने हो जस्तो लाग्छ मलाई। तर भाषाहरू बडो दुःखद कहिलेकाहीँ सुन्न पाइन्छ, यसको अन्त्यको लागि पनि केही सुझाव दिनुहोला।
मैले त्यसको अन्त्यको लागि भन्दा पनि हरेक नेपालीहरू पूर्व मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्म जुनसुकै जात धर्म भाषा संस्कृत भएका नेपालीहरू पनि नेपाली हौँ। हरेकका पहिचानलाई सुनिश्चित गर्ने, हरेकको प्रतिष्ठालाई संरक्षण गर्ने, हरेकको स्वाभिमान र सहभागिता र प्रतिनिधित्वलाई संरक्षण गर्दै सम्पूर्ण राष्ट्रिय एकताको सूत्रमा बाँध्नको निम्ति नै मैले अघि नैदेखि भनिरहेको छु, यो राष्ट्रिय गोलमेज सम्मेलन, सर्वपक्षीय सम्मेलन अहिलेको आवश्यकता हो।
नितान्त जरुरी छ। अब फेरि पनि म भेट्न त पाउँछु होला आज यतिभन्दा तपाईँलाई
हुन्छ, भेट्न मलाई एक त तपाईँ त साथी नै हुनुभयो, त्यहाँमाथि कुनै पनि पत्रकार साथीले म कहाँ भेट्न खोज्नुभयो भने अब म बोला ठाउँ चाहिँ नजान पनि सक्छु, तर घर आयो भने म मेरो विचार चाहिँ नि।
होइन, तपाईँहरूको त अब होइन, बाहिर पनि तपाईँको छवि त बाहिर पनि अब राम्रै सुन्छु देख्छु मैले, एउटा सरल व्यक्तित्वको रूपमा हुनुहुन्छ भन्ने कुरा चाहिँ हाम्रा धेरैलाई थाहा छ यो कुरा त। अब यति भन्दै म अब बिदा हुन्छु।
हस्, धन्यवाद।
अनि सङ्कल्प न्युज नेपालका दर्शक साथीहरू, अहिले जे जति कुराहरू आयो यसलाई सुझावात्मक र संशोधनको हिसाबमा चाहिँ तपाईँ हामीले लिनुपर्छ। देश सबैको हो, देशै रहेन भने हामी कहाँ रहने भन्ने कुरा पनि बेला बखतमा नारा घम्किएका हुन्छन्, हामी सुन्छौँ पनि। यस्ता दुःखद स्थितिहरू आउन नदिने तपाईँ हाम्रो सामाजिक क्षेत्रका मान्छेहरूको पनि दायित्व हो। यति भन्दै अहिलेका कुरालाई सुनेर विचार कस्तो होला यसको चाहिँ अब यसको बारेमा कमेन्ट्स गर्नुहोला, सब्सक्राइब र लाइक पनि गर्नुहोला। यति भन्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, सलाम।